हेलो साथीहरू, सबैजना नमस्ते। झोरले है। अस्ति नै चाहिँ हाम्रो मास अनि मस्यम अनि सबै के के बोडी घरभन्दा टाढाको चाहिँ सबै बाँदरले खाइदियो है। मस्यम बोडी मास सबै खाइदियो है। अनि बाँदरले केही खान दिएन। अनि अहिले चाहिँ घरभन्दा तलपट्टि चाहिँ बुङ्गुरखोर नजिकै चाहिँ रोपेको थियो एउटा घरमा। अनि एउटा घरमा रोप्दाखेरि त्यहाँ चाहिँ घर नजिक भएरै हो बाँदर नआएको। अनि अरू चाहिँ अलिक टाढा थियो, त्यसैले अनि गोठतिर थियो, त्यो चाहिँ गोठतिरको चाहिँ खाइदियो बाँदरले है, केही ल्याउन पाएन। अनि गोरुलाई नै काटेर दियो भनेपछि अनि घर बुङ्गुरखोर नजिकको चाहिँ अहिले टिप्न जाँदैछु म। लास्टै फल्यो है, टचक्कै फल्यो भन्ने सुनेको थियो, तर धेरै भयो नगएको। म अहिले बुढी टिप्दैछ, बेस्टमा फलेको रहेछ आउनु भनेर म जान लाग्यो। अनि म चाहिँ अहिले गोरु छोडेर गएको थिएँ, बन्ती गोरु लगाएर आएर अनि जान लाग्यो, बोरा लिएर आउनु भनेर टिप्न जाँदैछु। अनि म चाहिँ थुप्रै भयो कि बुङ्गुर हाम्रो। अनि अस्ति नै मऱ्यो नि त बुङ्गुर, 9000मा किनेको बुङ्गुर एक महिना पालेर मरिहाल्यो। अनि एक महिना भइसक्यो म नगएको बुङ्गुर खोरमा है। त्यहाँबाट म बुङ्गुर खोरतिर जानै मन लाग्दैन कि 9000मा किनेको बुङ्गुर मर्दैछ त अलिक गाह्रै हुँदो रहेछ, पीडै हुँदो रहेछ है, नमजा लाग्दो रहेछ, खल्लो लाग्दो रहेछ। त्यसैले म गएको थिइनँ, एक महिना भयो नगएको। अहिले म जाँदैछु, हेर्दै गर्नु ल। ओ किसन, कुना किसन कान्छौ? कान्छौ उहाँ छ ल मेरो बुढी चाहिँ, बुढी टिप्दैछ। फला फलाएन बुढी, मुसाले खाएछ। ए गोठतिरको बाँदरले खाने, घरनिरको मुसाले खाने, गरी खान नदिने भयो के भएको किसानीलाई? गाउँमा बसेर किनेर नखाऊँ, सबै उत्पादी गरेर खाऊँ भनेको सब गरी खान नदिने भयो। आमा बुङ्गुर खोरमा नआएको त धमिराले त पच्यात्तै पारेछ नि कान्छी। यसै धमिरा लगाएर ल हेर्छ नगरेपछि त धमिराले खाँदो रहेछ कि, काखलाई पनि काखलाई खाँदो रहेछ, आग्रासलाई प्योर आँखलाई। आमा ल दुईवटा कोठा छ साथीहरू। अब के भने बुङ्गुर बच्चा मर्दैछ त पाल्नै मन लागेन कि। अनि एक महिना भएको नआएको धमिराले ध्वस्त गरेछ, सबै धमिरा लागेछ नि कान्छी, एकदमै गाह्रै छ अब। ओ आँखाबारी खुर्सानी दामी निस्केको रहेछ यहाँ, पाँचवटा फलेको, पाँचवटा आँखाबारी त कति सानो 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 रुखमा कति धेरै फलेको, 2 9वटा फलेको रहेछ कान्छी। 9वटा आँखाबारी फलेको रहेछ। केरा चाहिँ निस्केकै छैन रहेछ। ल बुढी के मकै के खाएको थियो? छैन त मकै त। बाँदर चाहिँ मकै लगायो। ए म त भने बाँदर आएन होला भनेको त आएन त नि, भन्दा बढी त खाएन है।
बढी फेरि मुसाले खाएको।
ए भाँचेर नि राख्यो मकै त।
भोका जति खाएछ के अरे मैले।
खोइ त बोडी सबै सुकेछ त। ल साथीहरू, कसलाई चाहिन्छ बोडी एक छाक लिन आउनु होला, धेरै त दिन सक्दिनँ, एक छाक होइन। बोडीले त टन्नै टिपिहाल्छ बोडीले त। ल बोरामा हाल,
हाल्ने अलि भरे पनि।
त्यो त किन हाल न,
अब हरियो हरियो राख्नु हुन्छ क्या रुखमा। आम्मै, मुसाले बस्न नदिनु भयो र मुनि मुनि कसरी खान्छ?
फेरि बाँदर आउँछ क्या। मुसाले मुसाले पनि खा है, रमित पनि खाँदो रहेछ क्या।
चिरेर खान्छ त्यसले नि। पोका चिरेर खान्छ।
गोरु त तलतिर मासतिर आएको छ, फेरि तलतिर लगाइदियो,
हो र।
मासतिर आइसकेको रहेछ क्या। अनि फेरि तलतिर अलिक तल भगाएर आएको छु।
बोडी, प्योर लोकल बोडी खाने भाइ आउनुहोस्। यसलाई खास उसिने मात्र खाने कि के खाने मान्छे?
हुन्छ, तरकारी पकाएर, दाल पकाएर,
तरकारी सुकेसी के?
भिजाएर तरकारी पकाएर खान्छ।
तरकारी मिल्छ अरे यो।
हुन्छ, दाल पकाएर खान्छ।
बुङ्गुर खोर त नि खत्तम भइसकेछ त नि।
अब
सबै धमिरा कताबाट आएको थियो? नाकुलाङ चल। ए जम्मै धमिरा खाइदिएछ कि।
अब बङ्गुर किन्यो भने मर्छ।
अन्त नि किनेको 9-9 हजार तिरेर किन्नुपर्छ। म चाहिँ असाध्यै महँगो के बच्चा, बुङ्गुरको बच्चा के भएको कुनै
9,000 बच्चा 9,000 तिरेर किन्यो, एक महिना पनि पाल्न नपाएर मरेर गयो।
फाइदा होला कि भनेको झन् 9,000 घाटा गयो। बल्ल बल्ल जोतेर पैसा कमाएको थियो
9,000को सुँगुर।
9,000को सुँगुर त्यो जरा मर्थ्यो। कति दिन जोत्न पर्छ मलाई 9,000 कमाउन? 8 दिन त होइन, 5-4 दिन त जोत्नै पर्छ होइन, बढी जोत्नुपर्छ है। 9,000 कमाउनु बढी जोत्नुपर्छ। 1,500को डरले खै बिर्स्यो मैले हिसाब गर्न, अनि पढे पो भयो भने थाहा हुन्छ
पोहोर त यहाँबाट दुईवटा बोरा निस्क्यो अरे, यसपालि त मुसाले खाइदिएछ के बोडी।
हो।
कस्तो चिरेर खायो हेर्नु नि।
है ए यसरी खाँदो रहेछ कि है मुसाले नि, केले नि गरी खान नदिनु भयो मुसाले खाएको साथीले, हगी हगी खाएर कि मुसाले
त्यही चिरेर
जहाँ त
पोहोर त दुई बोरा भएको थियो यहाँबाट।
है। पोहोरको छैन अहिले बुढी
छैन त।
सक्या। ए लचक्कै फाल्यो बुढी त, नमिठो भयो भने मिठो होला जस्तो कि। ल हेर्नु साथीहरू, यो केरा बगैँचा छ कि यहाँनिर चाहिँ हाम्रो चाहिँ होइन है, हाम्रो गाउँको जेठुहरूको केराको त भर्खर रोपेको बिरुवा, भर्खर खेती गरेको रहेछौँ केराको खेती।
एक वर्ष भयो।
एक वर्षमा यति ठुलो हुँदो रहेछ केरा है। बिरुवा निस्केको रहेछ, माग्नु पऱ्यो हामी। तिनीहरूले किनेर ल्याएको, अझै होस् हामीले मागेर अलि हामी चाहिँ फ्रीमा रोप्नुपर्छ। बिरुवा निस्केको रहेछ मान्छे है।
हामीलाई पनि दिएको त एउटा।
खोइ कुन त्यो त हाम्रै हो नि,
हामीलाई बिउ दिएर रोपेको हो।
होइन हाम्रै हो त्यो रोपेको मैले दिएको त मऱ्यो नि त, हामीलाई दिएको थियो तिनवटा। अब छिमेकी भनेर मलाई दिएको थियो के अरे, मऱ्यो मेरो त तिनटै। रोप्न नजानेर हो कि स्याहार नपुगेर हो कि तिनवटा दिएको थियो सानो सानो छुटफुट, मरिहाल्यो नि। सब पहिरो गएर बारीमा पनि बिजोग भयो। यो रुख त अलि यता थियो कि है, उहाँ पुगेछ,
यहीँ छेउमा थियो नि,
भसक्कै झरेछ।
छेउमा थियो।
आमा त्यहाँ जिरो खुर्सानी के फलेको,
जिरो खुर्सानी छ।
मैले त यादै गरेको थिएँ नि त यो जिरो खुर्सानी त अझै फलेको रहेछ नि जिरो खुर्सानी त। नामै जिरे खुर्सानी बुढी बुढी।
यो चाहिँ कालो बोडी हो है, कालो बोडी। यो पाकेपछि रातो रातो हुन्छ। कालो बोडी हो कि त्यो, यस्तो हुन्छ है कालो बोडी। तरकारी पनि कालै हुन्छ यता, बाहिर बोक्रादेखि नै कालो, तरकारी पनि कालो हुन्छ।
तरकारी कालो हुन्छ,
तर
कराही नै कालो गरिदिन्छ क्या हो त्यसले त झन्। है।
पाकेपछि चाहिँ रातो रातो हुँदै जान्छ क्या।
त कति ठुल्ठुलो हुन्थ्यो, यहाँ चाहिँ मुसाले खाएर अलिक सकिएछ क्या। अब धेरै छैन, यता यता त छैन फलेको, जम्मै मुसाले खाएर।
बिस्तारै टिपौँ एक बजे।
पिँडालु खन्नु पनि परेको हो त, यहाँ छ त्यो पिँडालु क्या।
यहाँले खानु
अँ धेरै छैन।
ए मकै त होइन।
के गर्नु भएको नि? के गरेको रे? के गरेको रे नानीले? ल गीत गीत आइदेऊ न त एउटा। सन्डे मन्डे हो गीत। हजुर हजुरले के काटेको? के काटेको? के काटेको? के काटेको? कुन्नी हजुरले के काटेको हो नि? ए घाँस काटेको हो र? यता बाबाले के काटेको?
नानी लाग्छ है।
नानी यता आऊ त तिमी अलि यता। नानी अलि यता आऊ त तिमी। के गरेको? चप्पल लाएर जाने हो त नि रुखमा नि। कहाँ? किरा देखेर डराएर।
ठुल्ठुलो है फेरि।
किरा देखेर डराएर के बाबा? बाबालाई डर लाग्ने किरा भन न। किरा देखेर डराएर अब त्यहाँभन्दा नझर्ने अरे घाँस।
अर्को रुखमा चढ्ने हो।
यस्तो पनि हुन्छ मान्छे। सकेन झार्न त्योभन्दा माथि। किरा
यत्रो त टिन्टा सम्झ किरा। म यो किरा देख भाग्नु हुन्छ क्या।
झऱ्यो बाबा किरा देखेर डराएर के?
उताबाट देख्छ होला कि त्यो किरा, उताबाट देख्छ है त्यो किरा।
देख्दैन रुखमा त।
नदेख्ने ऊ यहीँबाट देखिरहेको कि नदेख्नु?
कहाँ?
ऊ उता ऊ त्यो भिड त नखिन्न।
भिडियो खिच्ने? लाउनुहोस् खिचेँ। मम्मी घाँस काटिदिनु न मम्मी, म भिडियो खिच्छु अरे।
मम्मीले काटिसक्यो त। अझै हेर्दैछ किरा। के
होइन यो सबै झारहरू दुईजनाले ठ्याक्कै बाहिर पुग्थ्यो, किरा देखेर त्यहीँ रातभरि निन्द्रा लाग्दैन मलाई त्यो किरा, त्यही आँखा देख्छ चिलिक, सपना पनि देख्छ मैले त्यो त। एकजना पनि बाहिर पुगेन। त्यो
उता अर्को रुखको झारमा जाने।
दिउँसो जे देख्छ डराउने मान्छेले त्यही देख्छ कि बेलुका सपनामा पनि त्यही सम्झिरहेको हुन्छ नि त, अनि त्यही देख्छ सपना। अब त्यो नझर्ने हो, अरूहरूलाई झार्न पठाउने हो, अनि उताको झार्ने हो। अनि अब त्यस्तो किरा भएको ठाउँको झार्न हुँदैन। ल अहिले चाहिँ बुढी चढ्दैछौँ है रुखमा, माथिमा चप्पल लाएर त्यही माथि डर आएन
म त डर लाग्छ होइन, लड्यो भने नि भिरमा गुल्टिनु भने चाहिँ तल गएर
क्या नानी भन त ल, के भयो के भयो मेरो मात्रै दाइ घरबारै बिग्रियो रेलै साला।
सिकाउँछ गीत पनि।
के अरे कान्छी?
यो बाबाले गीत पनि उल्टो उल्टो सिकाउँछ होइन नि। यही बेलामा दाइ भन नि।
ल अहिले चाहिँ भारी यो चाहिँ गोरुलाई हो, अनि उता चाहिँ अघि काटेको चाहिँ बाख्रा लान्छ, यो चाहिँ म बोक्ने हो।
ल
यसको चाहिँ खतरा चोप निस्किन्छ यहाँ चाहिँ,
डुडे नामै त डुडे।
चोप आउने दुध आउने। यो चाहिँ उहाँहरूलाई दिनुहुन्न कि भैँसीहरूलाई अनि बाख्रालाई, बच्चा दुना हुनेहरूलाई चाहिँ दिनु हुँदैन।
दुना भएको
ल जाउँ,
ल ल बोक्नु, ल म धकेलिदिन्छु।
ल है ल धक्क लगान्छ, धक्क धक्क ल
राम्रो बोकेर सब।
ल जाउँ, ल जाउँ।
हेर्नुहोस् हेर्नुहोस्, मलाई त्यही भएर ल्याउन मन लाग्दैन क्या तिमीलाई। कसरी चाहिँ हापु गर्ने होला अब।
के गर्ने अब, हिँड्ने नि हुन्थ्यो नि, घर चाहिँ बस्दैन,
बरा घाटा बाख्रा पनि त्यति खाँदैन खान त, सबै लैजान नि।
खान्छ बिस्तारै,
के भयो के भयो यही बेलामा।
जुरुक्कै सक्छ होला एक्लैले त्यो त।
अलि सक्दैन
हो त्यसै सक्यो, ल जाउँ ल।
नानीको हाँसी लियो
खै कुनै ल अब बुढी चाहिँ बाख्रालाई, म चाहिँ गोरुलाई,
लिएर आएको छु,
एक एकजनाले एक एकपट्टिलाई बोकेर आउँदैछौँ हामी। ल हिँड हिँड छोरी, हिँड हिँड हिँड, आमा लोर्ला लोर्ला, अँ ल हिँड,
ल्याएको के
ल हिँड हिँड हिँड, अँ
कुरो लाग्छ है, कुरो लाग्छ ऊ।
ल हिँड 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 छिटो हिँड।
भयो भयो,
बन्द गर्ने होइन, यो यतिकिन जाने, यतिकिन छोड्ने हो। यो बन्द गर्ने होइन, यतिकिन छोड्ने हिँड। ल हिँड। जाउँ हिँड न। कुद्यो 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 कुद्यो। हिँड्न पर्दैन यो। ए आमाहरूलाई कति पीडा हुन्छ थाहा छैन कि रे, पछ्याउँदै आउँछ नि हिँड्दैन नि।
नहिँड्ने भोलिपल्ट त म ल्याउँदिनँ नि नानीलाई, फेरि ल्याउँदिनँ नि।
एक भारी नै सबै नै दिन पर्यो जाँडहरूलाई। अट्दैन क्या हो, सबै दिनु भनेको अट्दैन क्या हो। ओ अट्दैन जस्तो भइसक्यो। ऐसे ल एक भारी नै दिएर नि कि जाँठोले खाएर बस्नु होला। रातभरि जाडो महिना छ, जाडोमा बिस्तारै खाँदै बस, जाडो छ नि त। दिन लामो, ए रात लामो छ, रातभरि खाएर बस है साथी हो। ल बिन्दास खाएर बस है। टागो ठुनेर ल किन आएको? हिँड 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 घर जाने, हिँड ल हिँड। ए घाँस दिइसक्यो बाबाले, ल हिँड। अब मुनिलाई दिने है अहिले ल है, हस् ल हिँड ल। मम्मी त्यहाँ पुगिसकेको छ, हिँड छिटो हिँड ल, छिटो हिँड। मम्मीलाई भेटाउँछ, जाऊ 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 जाऊ, मम्मीलाई भेटाउँछ ल। मम्मीलाई छो, मम्मीलाई छो, जाऊ मम्मीलाई भेट्ट, मम्मीलाई छो। इ ल ल छिटो उठ्यो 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 ल। मम्मीलाई भेट, मम्मीलाई भेट ल, मम्मीलाई छो, मम्मीलाई छो ल ल छिटो छ छ छ छ खुट्टामा छ। आ स्याबास।